नमस्ते सबैलाई, welcome to my new video. So म पनि सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ यस्तो हुन्छ नि, घर बस्दा बस्दा लास्ट बोर लाग्यो कि, अनि मैले चाहिँ मामेलाई डाकेको छु फोन गरेर। मामे चाहिँ घरदेखि आउँदै हुनुहुन्छ। आज चाहिँ उता देउराली जाँदैछौँ। देउरालीदेखि चाहिँ सिङ्गल ट्र्याक झार्ने क्या downhill. Stay tune guys, video skip नगरेर हेर्नु होला। अहिले चाहिँ हाम्रो यो कपासेदेखि यात्रा सुरु भयो, हेर्दै जानु होला के के हुन्छ। मैले चाहिँ झौलाएर साइकल टोरेर आएको छु, विकास मामा अगाडि हुनुहुन्छ। थाक्दै थाक्नुहुन्न विकास मामे त, म त डोराउनु परेको छ, के गर्ने यस्तै हो। मामे थाक्नुहुन्न हजुर, थाक्नुहुन्न, धौ भएन। मामे वा हुइली हुइली हुइली, अरे मान्छे कस्तो भइरह, उकालोमा नि हुइली हानिदिनुहुन्छ मामेले फेरि। उकालोमा लास्ट गाह्रो हुन्छ। अहिले चाहिँ भिडियो बनाइदिएको छु किनकि म हिँडिरहेको छु, त्यसैले भिडियो बनाएको। ल मामे एक हुइली जाओस् न त। गडा गडा। वा मामे दौवा पसिना लास्ट आएको क्या होइन। म त्यस्तो पिरो राइडर। अय्यो मामे ल बाई भनिदिनु न, बाई भनिदिनु न, यता हेरेर बाई भनिदिनु न। हामी चाहिँ यता माथि आइसकेछौँ। लास्ट उ भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ बाँदर। आमा खतरा यार, लास्ट ठुलो बाँदर गाइज। लास्ट पसिना आयो होइन, यस्तै हो। बाँदर छ आमा, हजुरहरूलाई बाँदर देखाइदिन्छु मैले, रोक्नु है, रोक्नु है, भिडियो गरौँ, बाँदरको भिडियो गरौँ। सो तपाईँहरूले बाँदर देख्न सक्नुहुन्छ, ऊ त्यहाँ छ, ऊ यहाँ, ओइ
डर लाग्छ
ओ भाग्यो भाग्यो भाग्यो। फाइनल्ली होइन हामीले बाँदर देखेको अवस्था, त्यहाँ त्यो बाँदर, त्यसपछि त्यसलाई जिस्काइदिएको, त्यो चाहिँ भाग्यो। यस्तै हो। ल जाम कडा। आजको टाइटल चाहिँ फाइनल्ली बाँदर देखियो भनेर जान्छ। सो अहिले चाहिँ यता माथितिर देउराली भनौँ न पुग्नलाई, देउराली चाहिँ ऊ त्यहाँ पारियो, त्यो देखेको डाँडा छ त, त्यहाँदेखि हामीले यस्तो डाउनी हानेर त्यो तल पुग्न पर्ने हुन्छ। तल त्यो बादल देखेको ठाउँमा रुखहरूले छेकेको छ, त्यसपछि यस्तो सर्ट त्यहाँ पारी गएर यस्तो गरेर डाउनहिल हान्ने हो। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ हामी लास्ट भिडियो गराउनै गाह्रो भयो कि, पुरा यस्तो पसिना आइरहेको छ, कुरै छोडिदिनु होइन। त्यस्तै हो, त्यहाँ गएर एकचोटि भिडियो बनाउँछु मलाई, कस्तो हुन्छ हेर्दै जानु होला। सो फाइनल्ली होइन यस्तो स्ट्रगल गरेर आइयो देउरालीमा, देउराली आइपुग्यौँ।
पानी पर्ला।
लास्ट पानी पर्न लाग्यो, अब के के हुन्छ।
पानी पर्ने पानी पऱ्यो नि झन्।
झन् यस्तो बवाल भिडियो बनाउँला भनेको। सो हाम्रो साइकलहरू यता छ होइन, टक्क बसिरहेको छ।
साइकल
मामे कस्तो भयो देउरालीसम्म आउँदा?
बहुत गाह्रो भयो।
अरू
मेरो भिडियो धेरै नबनाऊ।
लास्ट गाह्रो भयो, यस्तो पसिना आएको छ।
मैले यो रोड भनेको कि पानी पऱ्यो यार, हेर त माथि पानी परेको माथितिर।
सो यस्तो दुःख लाग्यो होइन, के भनौँ अब, सिङ्गल ट्र्याक आएको भिडियो बनाएको। सो के भन्ने क्या होइन, रहर मात्रै भयो, बनाइयो बनाइयो लास्टमा भइदिएन भिडियो। सो सरी गाइज, यस्तो नमजा भइदियो नि, बनाएँ बनाएँ। कस्तो भयो हजुरलाई?
यतातिर गएको बनाउन त
अब केही छैन, यतैतिर बनाएको भिडियो बनाउँछु अहिले, त्यही हालिदिन्छु। अब के गर्ने, अब हाल्नै पऱ्यो युट्युबमा।
यस्तो दामी।
अब अहिले चाहिँ भिडियो बनाउनु परेको छ किनकि भिडियै भइदिएन के। यस्तो सिङ्गल ट्र्याकदेखि आएको यस्तो दामी भयो होला भिडियो भन्ने सोचेको थिएँ, भिडियो नै भइदिएन कि, क्या तनाव भयो। अब के गर्ने, यहाँ भयो भने भिडियो बनाएर त हालिदिनु पऱ्यो।
लास्ट नरमाइलो भयो कि यस्तो बनायो बनायो भिडियो नै नभइदिएको रहेछ कि। अस्ति नै पनि कटुका गइयो, कटुकादेखि सिङ्गल ट्र्याक आइयो, त्यहाँ पनि त्यस्तै भयो। अब के गर्ने, यस्तै हो। प्र्याक्टिस गऱ्यौँ, जस्ट नआए पनि होइन हुन्छ नि, आफ्नो इन्टरटेनमेन्टको लागि हल्का रमाइलो गऱ्यौँ अनि जाँदैछौँ घरतिर। नआए पनि सिक्न नै ठुलो कुरा हो, सिकेर नै मान्छे पर्फेक्ट हुन्छ एक दिन। पहिलाभन्दा चाहिँ आउँछ, त्यस्तो साह्रो पनि आउन्न, तर हल्का हान्छु। त्यही हो ब्रेकको समस्या मेरो। के भयो बाबु, सन्चो छस्? अरू के छ त तेरो खबर? ए काहीँ नै होस् कि परोस् कि परोस् भ्लगमा आउँछ है, भिडियो भ्लगमा आउँछ।
फरवर्ड फरवर्ड।
के छ आइडी तेरो फेसबुक?
परवेश चन्द।
ल ल हालिदिन्छु बेलुका है। ल ल सो होइन एउटा भाइलाई भेटिदिएको, हल्का चिनेको भाइ हो, बोलिदिएको। टाइम यार 4 बज्यो मामे, हिँड्नु हिँड्नु जाम ढिलो भयो कि? कतादेखि जानुहुन्छ हजुर? रिचार्ज अलि तलतिर किनेर फोन गर्नु होला त, भइहाल्यो त। वाह ल कडा। मामे चाहिँ बहुत चलफल दिन्छन् कि बेला बेलामा। ल मामे भाइ कडा होइन, यस्तै हो है मामे। ल भेट्दै गरौँ ल, यस्तै हो। ल त है बाई। सो मामा चाहिँ उता तलतिर जाने गरे, म चाहिँ यहाँदेखि उता घर जानुपर्ने हुन्छ, त्यहाँदेखि तलतिर जानुहुन्छ मामे, म यता जान्छु।